जान्ने छैन भने जान्नेलाई छान्ने, जान्ने छैनन् भने जान्ने बनाई छान्ने, जान्ने भनेर छानिएकाहरू नजान्ने रहेछन् भने तिनलाई विधिबाट फाल्ने पनि। हामीले छातीमा हात राखेर आफैलाई सोध्नुपर्छ कि हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति, चाहे हाम्रो संसदीय अभ्यास होस्, यी सबै कुराहरूमा हामीले देखाउनु पर्ने जति परिपक्वता देखाउन सकिरहेका छैनौँ। राष्ट्रिय महाधिवेशनले हामीमाथि विचारविहीन, सिद्धान्तविहीन जस्ता सङ्गीन आरोपहरू थिए, ती राजनीतिक आरोपहरू पूर्ण रूपमा यो ऐतिहासिक महाधिवेशनले खारेज गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अलिकति बेग्लै छ, अलिकति फरक छ। हामी फरक पृष्ठभूमिमा राजनीतिमा आएका हौँ। मैले पटक पटक भन्दै गरेको छु, देशमा विद्यमान कयौँ राजनीतिक द्वन्द्वहरू, कयौँ राजनीतिक उतार चढाव भन्दा माथि उठेर पर आइपुगेर मुलुक यो अवस्थामा आइपुगेको हो। यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण अग्रज राजनीतिज्ञहरू, चाहे जुनसुकै राजनीतिक दलकाहरू हुन्, यहाँ यो परिवर्तनमा, व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्। एउटा नयाँ राजनैतिक दलका लागि एउटा यस्तो कोसे ढुङ्गो हो जसले बल्ल एउटा राजनीतिक दललाई दलका रूपमा वैधानिकता, राजनीतिक वैधानिकता प्रदान गर्दछ। यो राजनीतिक वैधानिकता प्रदान गर्ने यो महाकुम्भमा जुन उत्साहका साथ यहाँहरू सहभागी हुनुभयो, म सम्पूर्ण सहभागी, सम्पूर्ण प्रतिनिधि, सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू आयोजना गर्न सजिलो हुँदैन। नयाँ राजनीतिक दल भएका हुनाले, यो हाम्रो पहिलो अनुभव पनि भएका हुनाले यसका कमी कमजोरीका बारेमा मैले भनिरहनै पर्दैन। आम जीवनले पनि हाम्रो महाधिवेशनको क्रममा भएका कयौँ विषयलाई चासोको रूपमा हेऱ्यो र यो अझ सही हुन सक्थ्यो, अझ व्यवस्थित हुन सक्थ्यो, अझ सहभागीहरूलाई अलिकति सुविधा दिएर गर्न सकिन्थ्यो भन्ने कुरा विभिन्न कोणबाट, विभिन्न माध्यमबाट आएको छ। म ती सबै प्रतिक्रियाहरूलाई एकैपटक सम्मान गर्न चाहन्छु।